संविधान प्रारम्भ भएपछि चाहिँ कर्मचारी व्यवस्थापन गर्नुपर्ने, इमिडिएट गर्नुपर्ने सरकारलाई आवश्यकता पर्यो र छिटो चाहिँ समायोजन ऐन ल्याइयो र त्यो चाहिँ नै कर्मचारी समायोजन तत्कालीन अवस्थामा चाहिँ गरियो र त्यो समायोजन प्रक्रिया समाप्त भयो भनियो। त्यो चाहिँ एउटा सनसेट लको रूपमा आएको थियो। त्यो समायोजन ऐन चाहिँ त्यही रूपमा चाहिँ त्यसलाई कार्यान्वयन पछि हुन सकेन। त्यसले गर्दाखेरि कर्मचारीका वृद्धि विकास लगायतका विषयहरूमा चाहिँ धेरै अप्ठ्यारो परेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। राजनीतिक हिसाबमा चाहिँ हामी सङ्घीयतामा गयौँ, त्यो मान्यज्यूहरूको कुराहरू पनि आएको छ, धेरै सक्सेसफुल्ली इलेक्सन पनि भयो, सबै ठाउँमा राम्रो छ। तर प्रशासनिक हिसाबमा चाहिँ हामी सङ्घीयतामा जान सकिएन। त्यसले गर्दाखेरि चाहिँ सेवा प्रवाहमा असर पर्यो। अहिले हामी जहाँ जहाँ हामीले काम भएन भनिरहेछौँ, प्रदेशले आफ्नो उपस्थिति देखाएर चाहिँ काम गर्न सकिराखेको छैन। किन भन्दाखेरि जनशक्तिको हामीले व्यवस्थापन गर्न सकिएन। त्यस्तै स्थानीय तहमा अहिले वडा कार्यालयहरूमा पनि जाने हो भने सर्भिस डेलिभरीमा जन्मदर्ता लगायतका यावत विषयहरूमा चाहिँ नि काम चाहिँ सम्पन्न हुन सकेको छैन। किन भन्दाखेरि सङ्घीय निजामती सेवा ऐनसँग ले त्यो प्रदेश र स्थानीय तहको निजाम त्यहाँको कर्मचारी व्यवस्थापन जुन गर्नुपर्ने विषय थियो त्यो विषय चाहिँ हामीले गर्न सकिएन। जुन चाहिँ अहिले नै कुरा आयो, धारा 285 ले चाहिँ त्यो कुरा चाहिँ भनिरहेको छ। यो संविधानभन्दा विपरीत गएर चाहिँ हामीले कानुन बनाउने अवस्था रहेन। त्यो कारणले गर्दाखेरि केही कन्फ्युजनहरू प्रदेशले बनाएका कानुनमा पनि रहन गयो। जस्तो प्रदेशमा के कानुन बन्यो भन्दाखेरि 60 वर्ष उमेर कायम भयो केही प्रदेशहरूमा चाहिँ। सातै प्रदेशका सातैवटै प्रकारका चाहिँ कानुनहरू निर्माण भए, वृद्धि विकासका कुराहरू, प्रमोसनका विषयहरू अलग अलग भए। ती कारणले गर्दाखेरि चाहिँ सङ्घीय अहिलेको प्रचलित निजामती सेवा ऐन 2049 को जुन एक्जिस्टिङ ल छ त्यो लले चाहिँ त्यो कार्यान्वयन गर्नको लागि हामीलाई एलाउ गरेन। त्यसले गर्दाखेरि केही कर्मचारी साथीहरूको चाहिँ पेन्सन पट्टा पनि नबनेको अवस्था चाहिँ छ। त्यो पनि म यहाँ समिति समक्ष चाहिँ राख्न चाहन्छु। बढुवाका कुराहरू छन्। त्यस्तो डिमोटिभेटेड भएको ब्युरोक्रेसीले चाहिँ सेवा प्रवाह गर्न सकेन भनेर हामीले कति दिनसम्म भनिराख्ने। त्यो भएको हुनाले मेरो आग्रह निवेदन के छ भने यसलाई उच्च प्राथमिकतामा राखेर चाहिँ यसलाई पारित गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीले प्रशासनिक संहितालाई कसरी मजबुत बनाउने र चाहिँ सर्भिस डेलिभरीमा चाहिँ अहिले जनताले अपेक्षा गरे बमोजिमको चाहिँ निजामती सेवाको परिकल्पना चाहिँ कस्तो हुने हो भन्ने कुरा चाहिँ मान्यज्यूहरूले चाहिँ यहाँबाट निकास भयो भने हामीलाई चाहिँ सजिलो हुन्छ। अब यो 1583वटा प्रस्तावहरू हेर्दाखेरि यहाँ अब धेरै स्टेक होल्डर पनि छन्, कर्मचारीहरू पनि हुनुहुन्छ होला, धेरै कुराहरू पनि छ, अपेक्षाहरू पनि छन्। तर सबै चाहिँ अहिले भएको सबै कर्मचारीलाई एड्रेस हुने गरेर चाहिँ निजामती सेवा ऐन चाहिँ आउन सक्दैन। कानुनले चाहिँ सबै वर्ग समुदायलाई अधिकांशलाई गर्नुपर्ने हो, गर्नुपर्छ, तर सबैलाई एड्रेस हुने गरेर चाहिँ आउन सक्दैन। तर यो निजामती कर्मचारीको हितमा मात्रै हुनु भएन यो कानुन। यो कानुन त जसले स्टेक होल्डर हो, जो चाहिँ सेवाग्राही मैत्री चाहिँ सेवा चाहिँ हिसाबमा चाहिँ जनताहरूलाई सेवा गर्नको लागि निजामती कर्मचारी कतिको उद्धत हुन्छन्, कतिको मोटिभेट हुन्छन्, कतिको मनोबलसँग काम गर्छन् भन्ने हिसाबमा चाहिँ एउटा उत्तरदायी र जिम्मेवारी वहन गर्ने खालको चाहिँ निजामती सेवा बनाउनु पर्ने भएको हुनाले जनताको पर्सपेक्टिभबाट पनि मान्यज्यूहरूले चाहिँ यो कानुनलाई हेरिदिनु पर्यो भन्ने चाहिँ सरकारको अनुरोध हो। यो हाम्रो प्रस्ताव हो, यो अहिले ल्याएको विधेयक त्यो हिसाबमा चाहिँ आओस् भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु। धेरै कुरा चाहिँ कन्फ्युजन छन् हजुर। प्रशासकीय अधिकृत खटाउने कुरामा कन्फ्युजन छ। अहिले यहाँ मान्यज्यूहरूले भन्नुभयो हामीले खटाएको त्यहाँ हाजिर हुँदैन। अहिले चाहिँ उपसचिव भएको ठाउँमा चाहिँ पाँचौँ तहको स्वास्थ्यको मान्छेले काम गरिरहेछ। वास्तवमा कानुन त भन्ने हो भने त्यो भ्यालिड हुँदैन।